खेल जित्दा जिताउँदा हिरो जसरी नि ताली, एकदमै भयङ्कर प्रशंसा, तर खेल हार्दा मानौ कुनै भुलचुक भएर पेनाल्टी मिस जस्तो कुनै भुलचुक हुँदाखेरि आमा चकारी गाली, एउटा भिलेन जसरी, एउटा राष्ट्रघात गरे जस्तै, एउटा धोका दिए जसरी त्यस्तो खालको गाली खानु गोरा देशका अर्थात् युरोपियन देशका अश्वेत खेलाडीहरू, काला खेलाडीहरूको नियति बनेको छ। त्यो कतिसम्म अन्यायपूर्ण छ भने यति धेरै बस्न नसक्ने, सुन्न नसक्ने, आफन्तहरूले सुन्न नसक्ने, थेक्न नसक्ने त्यो खालको गाली, त्यो खालको नस्लीय भेदभाव, त्यस्तो खालको बेहोर्नु पर्ने अवस्था छ र त्यो एकदमै अमानवीय छ। हुन त पश्चिमी समाजमा, युरोप, अमेरिकामा काला जातिका अर्थात् नस्लका, काला नस्लका, अफ्रिकन नस्लका मानिसहरूप्रति ठुलो भेदभाव छ, तर खेलाडीहरूको हकमा छुट्टै हो। खेल जिताउँदाखेरि उनीहरूलाई हिरोको जस्तो व्यवहार गरिन्छ, ताली दिइन्छ, तर हार्दाखेरि सानो कमजोरीको कारणले, खेल हो, सानो कमजोरी हुन्छ, त्यस्तो कारणले हार्दाखेरि एकदमै आमा चकारी गाली दिइन्छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक यस विषयमा अहिले जारी विश्वकप फुटबलमा कसरी नस्लीय भेदभाव भइरहेको छ, कसरी अश्वेत खेलाडी, काला खेलाडीहरूमाथि, त्यसरी गोरा देशका काला खेलाडीहरूमाथि आमा चकारी गाली भइरहेको छ भन्ने सप्रमाण अन्तर्राष्ट्रिय मिडियाहरूले प्रकाशित गरेको रिपोर्टहरूका आधारमा सप्रमाण म यहाँहरू समक्ष आफ्ना कुराहरू, जानकारीसहित आफ्ना कुराहरू र विश्लेषण राख्न गइरहेको छु। प्रतिष्ठित अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार अहिले जो नकआउट चरणमा विश्व फुटबल वर्ल्ड कप प्रवेश गरेको छ, तर छनौट चरणमै यति धेरै गाली गलौज सामाजिक सञ्जालमा प्रकाशित भएको छ कि बीबीसीका अनुसार फिफाको सामाजिक सञ्जाल सुरक्षा सेवाले झन्डै 89,000 त्यस्ता सामाजिक सञ्जालमा गाली, हेट पोस्टहरू पहिचान गरेको छ। यो चाहिँ अघिल्लो वर्षको अर्थात् अघिल्लो विश्वकपभन्दा 13 गुणा बढी हो। 13 गुणा बढी भएको बीबीसीले जनाएको छ। तर यस्तोमा बीबीसीले के पनि लेखेको छ भनेदेखि योभन्दा अघिल्लो वर्ल्ड कपमा थोरै खेलहरू भएका थिए, अहिले धेरै खेल भएको भन्ने पनि छ। तर पनि के भने यो धेरै 13 गुणा भनेको धेरै ठुलो हो र त्यसमध्ये नस्लीय गालीहरू 13% छ। र यो त भयो छनौट चरणको खेलहरूमा। तर छनौट चरणको खेल सकिएपछि अहिले नेदरल्यान्ड्समा जसरी पेनाल्टी मिस गरे खेलाडीहरूले, ती पेनाल्टी मिस गर्ने खेलाडीहरू, अश्वेत खेलाडीहरू, काला खेलाडीहरू, जसले स्विडेन विरुद्धको खेलमा समरभिल, जसले चाहिँ स्विडेन विरुद्धको खेलमा गोल गरेर हिरो जसरी चर्चा पाएका थिए, ताली खाएका थिए, तर अहिले मोरक्कोसँगको खेलमा चाहिँ उनले चाहिँ पेनाल्टी मिस गर्दाखेरि, पेनाल्टी मिस हुँदाखेरि उनलाई नस्लीय गाली यति धेरै दिएको छ कि त्यो भनेर साध्य छैन। उनी मात्रै होइन, पेनाल्टी मिस गर्ने जस्टिन क्लुइभर्ट र त्यस पछाडि टिम्बर, तीनजना खेलाडीहरूलाई यति धेरै नस्लीय गालीहरू आएको छ कि जस्टिन क्लुइभर्ट भनेको को हुन् भन्दाखेरि प्याट्रिक क्लुइभर्टका छोरा हुन्। प्याट्रिक क्लुइभर्ट भनेको नेदरल्यान्ड्सको राष्ट्रिय टोलीमा गोल गर्ने अगुवा खेलाडीहरूमध्ये पर्छन् र उनी बार्सिलोनाका एक समयका चर्चित स्ट्राइकरहरू पनि हुन्, चर्चित स्ट्राइकर पनि हुन्। त्यस हिसाबमा त्यस्तो बाउले समेत त्यो देशको फुटबलको लागि योगदान दिएको, स्ट्राइकरको रूपमा प्रमुख भूमिका निर्वाह गरेको खेलाडीको छोरालाई पेनाल्टी मिस हुनासाथ, पेनाल्टी मिस गर्नासाथ त्यसरी नस्लीय गाली आएको छ। त्यसले नेदरल्यान्ड्सको फुटबल सङ्घलाई पनि एउटा हतप्रभ बनाएको छ र उसले के भनेको छ भने यदि हामी प्रतीक्षारत छौँ, हामीलाई थाहा छ कि यस्ता खालका नस्लीय गालीहरू आएको छ, खेलाडीहरूले बेहोर्नु परेको छ, यदि रिपोर्ट पर्यो भनेदेखि, कसैले उजुरी दियो भनेदेखि हामी कारवाही गर्न तयार छौँ, कारवाही गर्छौँ भनेर चाहिँ उनीहरूले त्यो खालको प्रतिबद्धता जनाएका छन्। तर पनि नेदरल्यान्ड्सको फुटबलमा नस्लीय भेदभाव हुने गरेको यसअगाडि पनि खेलाडीहरूले बताउने गरेका छन्। नेदरल्यान्ड्सलाई चाहिँ नेदरल्यान्ड्सको फुटबलमा महत्त्वपूर्ण योगदान गरेका रुड गुलिटदेखि लिएर त्यस पछाडि त्यसभन्दा पछाडिको अब फ्र्याङ्क राइकार्ड त बार्सिलोनाका कोच त भए, तर राष्ट्रिय कोचमा चाहिँ राष्ट्रिय प्रशिक्षकमा काला खेलाडीहरूले जति योगदान दिए पनि, जति प्रतिभा भए पनि, जति क्षमता भए पनि काला खेलाडीहरूलाई त्यो स्थान दिइँदैन भनेर नेदरल्यान्ड्सको राष्ट्रिय टोलीमा नेदरल्यान्ड्समा जन्मेर नेदरल्यान्ड्सको राष्ट्रियता बोकेर विभिन्न क्लबमा एकदमै नामुद खेलाडी रहेकाहरूले त्यस्तो बयान दिएका छन्, त्यस्तो गुनासो अथवा त्यस्तो आक्रोश पोखेका छन्। नस्लीय भेदभाव युरोपमा, युरोपका क्लबहरूमा, युरोपका देशहरूमा नस्लीय भेदभाव भोगेको यो मात्रै एउटा मात्रै घटना होइन। 21को युरोपियन च्याम्पियन्स प्रतियोगितामा बेलायतका खेलाडीहरूले, बेलायतका अश्वेत खेलाडीहरूले पनि त्यसरी नै नस्लीय भेदभाव भोग्नु पर्यो। इटली विरुद्धको अन्तिम खेलमा पेनाल्टी मिस गर्ने रासफोर्डदेखि लिएर मार्कस रासफोर्ड, बुकायो साका र जोर्डन सान्चोले यति धेरै नस्लीय गाली सहनु पर्यो, नस्लीय भेदभाव बेहोर्नु पर्यो। बेलायतको त्यो त्यतिखेरको खेलाडीहरूले बेहोर्नु परेको भन्दा धेरै अगाडि सन् 1998मा विश्वकप जिताएको फ्रान्सको टोली 2002मा कोरिया र जापानमा संयुक्त रूपमा भएको विश्वकपमा छनौट चरण पनि पार गर्न सकेन। जिनादिन जिदानदेखि लिएर थिएरी हेनरीदेखि लिएर चर्चित खेलाडीहरू हुँदाखेरि पनि उसले छनौट चरण पार गर्न सकेन र त्यस्तोमा फ्रान्समा उनीहरूलाई कसरी उडाइयो, उनीहरूलाई कसरी नस्लीय भेदभाव गरियो भनेदेखि एउटा अफ्रिकाको कुनै क्लब जस्तो टोली बनाएर अनि फ्रान्सले कहाँ जित्न सक्छ? त्यतिखेर थिएरी हेनरी आफै काला अर्थात् अफ्रिकन मूलका हुन् भने जिनेदिन जिदान चाहिँ अफ्रिकन तर उत्तरी अफ्रिका का अल्जेरियाका हुन्, अल्जेरियन मूलका हुन्। त्यस कारणले गर्दाखेरि हुन त संसारमा जसरी हाम्रो नेपालदेखि लिएर दक्षिण एसियामा जातीय भेदभाव छुवाछुत छ, त्योभन्दा अझ बढी पश्चिमी मुलुकमा नस्लीय भेदभाव छ। काला जाति अफ्रिकन मूलका मानिसहरूलाई धेरै ठुलो भेदभाव गरिन्छ र त्यस्तोमा उनीहरूले खेलाडीको रूपमा भने अब उनीहरूको शारीरिक क्षमताको कारणले गर्दा, खेल कौशलको कारणले गर्दा जति तल्लो स्तरको दोस्रो दर्जाको नागरिक माने पनि उनीहरूलाई राष्ट्रिय टिममा, उनीहरूलाई क्लबमा उनीहरूको खेल कौशलको कारणले गर्दा उनीहरूले अवसर पाउँछन्। तर जतिखेरसम्म उनीहरूले विजय दिलाउँछन्, जतिखेरसम्म उनीहरूले गोल गर्छन्, गोल हान्छन् र टिमलाई, देशलाई विजय दिलाउँछन्, त्यतिखेरसम्म उनीहरू देशका त्यो टिमका क्लबका हिरो बन्छन्। तर जतिखेर उनीहरूले जिताउन सक्दैनन्, अर्थात् उनीहरूको सानो कमजोरीको कारण, खेलो कमजोरी भइहाल्छ, सानो कमजोरीको कारण जस्तै पेनाल्टी मिस्ने, त्यस्तो कारणले गर्दा टिम पराजित हुँदा, देश पराजित हुँदा उनीहरूले गालीको बौछार सहनुपर्छ। जबकि गोरा जातिका खेलाडीहरूले त्यस्तो कुनै गल्ती नै गर्दाखेरि पनि, त्यस्तो कुनै कमजोरी नै गर्दाखेरि पनि, टिमले हार्दा पनि अरू खालको गाली उनीहरूले बेहोर्नु पर्ला, तर नस्लीय भेदभाव बेहोर्नु पर्दैन, कालो भन्ने बेहोर्नु पर्दैन। यस हिसाबमा त्यसो भएदेखि उनीहरू कसरी चाहिँ त्यो गोरा देशमा उनीहरूले त्यत्रो सङ्ख्यामा काला खेलाडीहरू पुगे भन्ने एउटा प्रश्न पनि, एउटा जिज्ञासा पनि हुनसक्छ कि हामीलाई थाहा छ कि युरोपियन मुलुकहरूले अफ्रिका लगायत दक्षिण अफ्रिकाका मुलुकहरूमा लामो समयसम्म उपनिवेश कायम गरे र झन्डै दोस्रो विश्वयुद्ध पछाडि औपनिवेशकाल, दोस्रो विश्वयुद्धको हाराहारीमा औपनिवेशकाल समाप्त भएपछि ती देशहरूले ठुल्ठुलो सङ्घर्षहरू मार्फत, ठुल्ठुलो बलिदान मार्फत ती देशहरूले स्वतन्त्रता प्राप्त गरिसकेपछि अनि पुरानो जुन आफ्नो उपनिवेशकालमा गरेको अन्याय, अत्याचार अथवा त्यो खालको शोषणको एउटा क्षतिपूर्ति स्वरूप भनौँ, ती उपनिवेशका देशहरूका मानिसहरूलाई अलिकति सहज रूपमा त्यहाँ प्रवेश गर्नको लागि, त्यहाँ युरोपियन देशहरूमा आउनको लागि सहज भएको कारणले गर्दा र पुस्तौँ पुस्तादेखि अफ्रिकाबाट, दक्षिण अमेरिकाबाट त्यहाँका मानिसहरू युरोप प्रवेश गरेका कारणले गर्दा उनीहरूको छोराछोरी र कैयौँ बेला त के भने ती देशमा नाम कमाएका खेलाडीहरूलाई पनि नागरिकतादेखि लिएर ती युरोपियन देशको टिमबाट खेल्न सजिलो सँग खेल्न पाउने हुँदाखेरि, त्यो सुविधा दिएको हुँदाखेरि यसरी चाहिँ युरोपियन गोरा देशमा जनसङ्ख्याको ठुलो हिस्सा, प्रमुख हिस्सा गोराहरूको भए पनि फुटबल टिमको हकमा यस्तो खेलमा चाहिँ शारीरिक बल प्रयोग गर्नुपर्ने र कौशल देखाउनु पर्ने खेलमा कालाहरूको पनि, अश्वेतहरूको पनि, अफ्रिकी मूलका मानिसहरू, युवाहरूको पनि ठुलो सहभागिता हुने गर्छ। तर आम रूपमा उनीहरूलाई त्यसरी गोराहरूले आफ्नै बराबर मान्ने चलन छैन अझै पनि, जबकि कानुनी रूपमादेखि लिएर सबै हिसाबमा अश्वेतहरूलाई पनि अफ्रिकनहरूलाई पनि बराबरकै हैसियत छ कानुनी रूपमा। यदि नस्ली हिसाबमा भेदभाव गर्यो भने कानुनी कारवाही पनि भोग्नुपर्छ, उनीहरूले न्याय पनि प्राप्त गर्छन्। तर समाजमा त्यो खालको मनोविज्ञान छ कि उनीहरू अझै पनि दोस्रो दर्जाका हुन् भन्ने मनोविज्ञान छ, जुन चाहिँ खेलमा प्रकट हुन्छ। र अहिले विश्वकप जारी फुटबलको विश्वकपमा पनि नस्लीय भेदभाव नामक खेलाडीहरूले त्यो देशका लागि गोल गरेर त्यो देशलाई जिताउन महत्त्वपूर्ण योगदान गरेका खेलाडीहरूले पनि नस्लीय भेदभाव भोग्नु परेको छ, जुन एकदमै अमानवीय हो। अहिलेको आधुनिक युगमा, अहिलेको आधुनिक विश्वमा सम्पूर्ण मानिसहरू समान रहेको, कोही कमी, कोही तल, कोही माथि नरहेको भन्ने मान्यता सबैले स्वीकार गरिसकेको अवस्थामा यो खालको भेदभाव एकदमै अमानवीय हो। यसको हामीले विरोध गर्नुपर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।